आफू चढ्ने गाडी अलिकति समस्या आएको थियो र म यहाँ आएको थिएँ र एकजना दाजुले यहाँ भित्तामा यो ढलान फुटाएर चाहिँ तपाईँको चाहिँ यो खाल्डो खन्दै हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम
नमस्कार, मेरो रुद्रबहादुर बस्नेत,
अनि दाजुको घर चाहिँ रामेछाप भन्नुभयो होइन?
मेरो रामेछाप। हजुर।
अनि के छ तपाईँको यो यस्तो काम गरेको कति भयो?
मेरो यस्तो काम गरेको त भयो 10 वर्ष।
10 वर्ष भयो। अनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ कि हुनुहुन्न?
छोरा एकजना छ, उतै गाउँमै छ।
अनि हजुरको श्रीमती हुनुहुन्न?
श्रीमती छैन,
अनि श्रीमती कहाँ जानुभयो?
श्रीमती अब अर्कै छ।
ए हजुरलाई छोडिदिनु भयो, अनि माया गर्नु भएन होला
छोडिदिनु भयो, त्यही माया नगरेर होला।
हो र?
हो नि।
हेर्नुहोस् त कस्तो प्रष्ट भाव छ। आखिरी गाउँको त्यो जीवनसँग कुनै खेलबाडका कुनै शब्दहरू छैन। दाइले जे छ त्यही प्रष्ट भन्नुभयो। अनि उहाँले कार्यक्रम इन्द्रेणी चन्द्रमणि गौतमजीले चलाएको रेडियोको कार्यक्रम उहाँ बजाइरहनु भएको रहेछ र उहाँ खन्दै हुनुहुन्थ्यो। म यहाँ गाडी देखाउँदै थिएँ मिस्त्री भाइहरूलाई र उहाँले चाहिँ एकदमै त्यो गीत चन्द्रमणि गौतमजीले चलाएको कार्यक्रमको गीत उहाँले सुन्दै आफ्नो काम गर्दै गर्नुभएको थियो।
हजुर हो, म सुन्दै थिएँ।
तपाईँले लोकगीत सम्बन्धीकै कार्यक्रम सुन्दै हुनुहुन्थ्यो होइन दाजु? तपाईँलाई लोकगीत असाध्यै मनपर्छ दाजु?
मलाई त असाध्यै मनपर्छ।
अनि दाजुलाई लोकगीत मन परेको मैले देखिसकेपछि अनि दाइलाई एउटा भिडियो क्लिप्स बनाउनको लागि मन लाग्यो। उहाँको पिक पनि यहीँ नजिकै छ है, यसलाई पिक भन्छन्।
मेरो पिक पनि छ।
यो ढलान उहाँले फोडेर चाहिँ अलिकति ढलान फोड्दै उहाँले यहाँ पाल पार्दै हुनुहुन्छ, यहाँ माटो फालिरहनु भएको छ। यहाँ कचडा कचडीहरू तपाईँले देख्न सक्नुहुन्छ। दाइलाई लोकगीतप्रतिको जुन माया मोह देखिसकेपछि मैले भाइ मिस्त्री भाइलाई नै क्यामेरा समात्न लगाएर यो भिडियो कैद गर्नको लागि लगाएको छु। अनि मैले गीत गाएँ भने तपाईँलाई कस्तो लाग्छ होला? म एउटा गीत सुनाउँछु, कस्तो लाग्छ भन्नुहोस् है त।
हस् हस् हस्।
है बिस काटेर एक्काइसमा टेकियो, बैसको प्रभाव झुर्लुकाई देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने, एक्काइसमा टेकियो, बैसको प्रभाव झुर्लुकाई देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने, है फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने।
देखियो,
दाजु कस्तो लाग्यो त यो गीत चाहिँ?
एकदम रमाइलो छ, एकदम एकदम।
तपाईँले सुन्नुभएको थियो अहिलेसम्म?
अहिलेसम्म सुनेको थिइनँ, तपाईँ मुखबाट सुने आज।
सुनेको थिएन है। अनि कस्तो तपाईँलाई आनन्द आयो दाइ यो गीत सुन्दा है?
आनन्द आयो, आनन्द आयो।
तपाईँको घर रामेछाप, अनि रामेछापतिरको एउटा कुनै गीत गाउन आउँछ तपाईँलाई?
हजुर, म त अब भनौँ न बच्चैदेखि यतै आयो, यतै हुर्कियो। त्यो गाउँको त थाहा छ, 2-3 वर्षमा एकचोटि कुहिन्छ, त्यति हो।
अनि रामेछापको कुनै एउटा गीत गाउन आउँछ तपाईँलाई?
भेट कर
आउँदैन?
साहब घर है।
म रामेछापको एउटा गीत गाइदिन्छु, सुन्नुहुन्छ त?
अब सुन्नु त सुन्ने हो, के कसको के खाइदियो त।
हो ल
अहिले निस्केर जायो भने अहिले जाने हो। म त
हो, त्यो त हो, काम गरिरहनु भएको छ।
काम त गरेको छु, यत्रो खाल्टो
काम गर्ने साहुजीले तपाईँलाई गाली गर्नु होला भन्ने तपाईँलाई लाग्यो होला होइन? काम गर्ने गराउने साहुजी उहीँ हो?
उहीँ हो।
ए उहाँले गराउनु भएको। ल राम्रोसँग गर्नुपर्छ काम पनि। तपाईँलाई म एउटा रामेछापको गीत सुनाइदिन्छु है। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकै साथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकै साथ। होइन दाजु, रामेछापको गीत हो यो है। ल तपाईँको काममा मैले डिस्टर्ब गरेन, राम्रोसँग काम गर्नुहोस्, दैनिकी राम्रोसँग चलाउनुहोस् है दाजु।
होइन होइन, ल ल, हस् हस्,
ल बेस्ट अफ लक है।
ल मैले भने चाहिँ नबिर्सिनु।
ल तपाईँले के भन्नुभएको थियो दाजु एकचोटि भन्नुहोस् त।
यसो कतै हल्का काम छ भने यसो फुल बगैँचातिर कतै कुन कसैले मगाए बुढो मान्छे खोज्यो भने।
पक्कै पनि मैले बुझेँ दाजुको कुरा। उहाँले यो कडा चट्टान फोरेर यस्तो माटो ढुङ्गाहरू गर्न सक्दिनँ भाइ, मलाई कतै सहज काम, नरम काम कतै छ भने, हल्का काम छ भने म गर्छु, मलाई काम दिनुहोला भन्नुभएको छ। पक्कै पनि मेरो भिडियो हेरेर बस्नुहुने, युवराज चौलागाई फेसबुक पेज र युवराज चौलागाई युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ भगवान रूपी दर्शकहरू, उहाँ दाजुलाई कुनै त्यस्तो रोजगारी, त्यस्तो जागिर, त्यस्तो केही छ भनेदेखि अवश्य पनि मलाई कमेन्ट गर्नुहोला र उहाँ दाजुलाई तपाईँहरूले रोजगारी कुनै छ भने दिन सक्नुहुनेछ भन्दै अहिलेलाई क्यामेरामा भाइलाई धेरै धेरै धन्यवाद दिँदै म युवराज चौलागाई ओझेल पर्छु। हस्त, जय गीत, जय सङ्गीत, धन्यवाद, नमस्कार।